कत्ले माछा।
अलिक ठुलो थियो, यत्रो थियो कि पकेटामा अत्तै अल्झेको रहेछ, तान्दा तान्दा प्लित्तै उफ्रेर गयो।
एकदम दामी छ। परेवा हलेस हो। ल शिकार चाहिँ यही रहेछ आजको। होल।
त्यो चाहिँ अजिङ्गरले प्वाल पारेको भन्ने कुरो सुनेको छु।
अजिङ्गरले प्वाल पारेको। के के यसको थोरै इतिहासहरू के? Hello everyone, welcome back to my channel and new video. आज हामी आएको छ साथीहरू यस्तो खतरनाक यस्तो डेन्जर ठाउँ। यहाँनिर चाहिँ अजिङ्गरले खोपेको एउटा ढुङ्गा रहेको छ, जुन चाहिँ अजिङ्गरले चाहिँ गोरु निलेको भन्ने, एकल गोरु निलेको भन्ने पनि यसको चाहिँ किंवदन्ती रहेको छ। यो ठाउँमा चाहिँ हामी आइसकेको छ आज है। हामी चाहिँ आएका छौँ अटोबाट है त। यो तल रहेछ त्यो ठाउँ चाहिँ, अहिले त्यो ठाउँमा जाम्ला। त्योभन्दा अगाडि हाम्रो साथीहरू है, हामी चाहिँ चारजना आएका छौँ। अब अटोवाला ब्रदर चाहिँ फर्किन्छ होला। हामी चाहिँ तिनजना चाहिँ नाइट क्याम्पिङ फिसिङ गर्नेछ है त यो तलको एरियामा। त साथीहरू हामी चाहिँ ट्याक्कै माथि अटो छोडेर तल आइसकेका छौँ। यो चाहिँ अरुणको बगर रहेछ, ट्याक्कै अरुण नदी यहाँ परतिर भने यहाँनिर रहेको छ साथीहरू है। ढुङ्गा अजिङ्गरले खोपेको ढुङ्गा यही हो। हो हो। ल हाम्रो ब्रदर हाई गरिदिउँ ल भ्लगमा। हेलो हेलो ल है त, हाम्रो अटोवाला ब्रदर हो। ल ढुङ्गा खोपेको एरिया चाहिँ, ल यो ढुङ्गालाई एकछिनपछि भिजिट गरौँला है।
म त सुरुमा माथि चढ्न मिल्छ?
खै मिल्छ होला, अहिले भरे चेक गरौँ न। हेलो हेलो ब्रदर, अटोमा गाह्रो पऱ्यो? अटोमा गाडीमा उसलाई हुँदैन है त। हामी चाहिँ अटोमा आएको हो, तर पनि उसलाई चाहिँ गाह्रो परिरहेछ है। यहाँनिर हाम्रो टेन्ट बिछ्याउनेवाला छौँ आज है। यहाँनिर रमित ब्रदर नि रेडी भइसक्नु भएको छ। म यहाँनिर रहेको छु, म पनि रेडी भइसकेको छु। अब ब्याग स्यागहरू राखेर यहाँनिर बन्दोबस्त गर्नुपर्ने हुन्छ है त। अनि हाम्रो भिलेज बोय सुनिल ब्रदर चाहिँ उपरतिर के खोजिरहेको छ अरे? ऊ चाहिँ सोथर दाउरा अरे, दाउरा त भेटिहाल्छ एकछिनपछि। अनि यहाँ परतिर एकजना अङ्कलले पनि यहाँनिर जाल बिछ्याउँदै हुनुहुन्छ यहाँ परतिर है त। हामीले चाहिँ अब उहाँले जहाँसम्म बिछ्याउनुहुन्छ त्यहाँदेखि मुनि चाहिँ हामी बिछ्याउँछौँ होला सायद। र देखिहाल्नुभयो ठाउँ चाहिँ बब्बल छ। अब फिसिङ क्याम्पिङको लागि आइसकेपछि अब रात पनि पर्न आँटिसकेको छ, जालहरू पनि हामीले पनि बिछ्याउनु पर्ने हुन्छ है त। अनि यहाँको स्थानीय बासिन्दाहरूसँग पनि अब सोधपुछ गरियो के छ त बाहिरी मान्छेहरूलाई भनेर। यहाँ पनि लाउन दिन्छन् अरे, उहाँहरूले पनि लाउँदै हुनुहुन्छ होइन, स्थानीयले पनि। अनि उहाँहरूसँग सोधेर हामीले पनि लाउँछौँ भनेको छौँ। दुई चारवटा जाल पनि बिछ्याउनु पर्ने हुन्छ है त। त्योभन्दा अगाडि हाम्रो यहाँनिर टेन्ट बिछ्याउँछौँ। फाइनल्ली हाम्रो टेन्ट चाहिँ हामीले बिछ्याइसकेको छौँ। यो तरिकाले बब्बल भइसकेको छ। हाम्रो भिलेज बोय सुनिल ब्रदर अनि रमित टाइगर सर, ठिक छ? ल है त, जुन चाहिँ अघिल्लो भिडियोहरू चाहिँ हाम्रो जस्ट राम्रै गइरहेको छ भ्युजहरू है त, अघिल्लो क्याम्पिङ। अनि अब पनि फेरिबाट हामी तिनजना भेला भइसकेको छौँ। अनि एकजना हाम्रो नारद होइन, नारद ब्रदर चाहिँ छुट्टिनु भएको छ है। उहाँ त अब भिडियो बनाउनु हुन्न, हाम्रो सपोर्टर साथी मात्रै हो होइन, बब्बल मिल्ने साथी। हामी तिनजना चाहिँ युट्युबमा भिडियोहरू बनाइराखेको हुन्छौँ है त। तपाईँहरू सबैले हामी सबैजनालाई सपोर्ट गरिदिनु पर्यो साथीहरू भन्दै अब चाहिँ ढिलै नगरिकन फिसिङको लागि जानुपर्ने हुन्छ। के आगो फुक्ने हो पहिला? फिसिङको लागि जाल बिछाउनु पर्छ होला है। कि आगो पनि यसो सेकेर राखौँ होइन। अनि त्यही त, दाउरा तयार पारौँ।
पहिला दाउरा चाहिँ तयार पारौँ होइन। एकछिनमा झिसमिसमा।
ल त्यही गरौँ ल। सर्वप्रथम हामी अब यहाँनिर आगो फुक्ने ठाउँ मिलाउँछौँ है त। यहाँनिर कहाँ हुन्छ होइन, टक्क आगो फुक्ने ठाउँ मिलाउँछौँ अनि दाउरा खोज्छौँ। त्यसपछि हामी साथीहरू जाल बिछ्याउँछौँ है त। देख्न सक्नुहुन्छ यहाँनिर है त हाम्रो आगो चाहिँ दन्दनी सल्किसक्यो। हाम्रो ब्रदर अनि हाम्रो यहाँ रमित सर, हामीले अहिलेसम्म जाल बिछाइसकेको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ अङ्कलले चाहिँ गाईबस्तुहरू लग्दै हुनुहुने रहेछ है। ल वाउ, गाईबस्तु अनि बाख्राहरू यति धेरै पाल्नुहुने रहेछ यो एरियामा चाहिँ। ल यहाँनिर चाहिँ चराउनु भएको रहेछ दिनभरि है। हामी चाहिँ बस्नेवाला छौँ साथीहरू यही एरियामा है त। ल बस्ने ठाउँ चाहिँ हामीले रेडी गरिसकेको छौँ यहाँनिर। ल अङ्कलले पनि अब रात रात नै पर्न आँटिसक्यो नि त, त्यो भएको हुनाले उहाँले पनि अब उहाँको गाई बस्तुहरूलाई चाहिँ बथानतिर लग्दै हुनुहुन्छ। हजुर हजुर, यहाँ यसो रमाइलोको लागि आयो हो। बस्न मिल्छ नि है? बस्न मिल्छ नि है? ए ल यसो रमाइलो गर्दै बस्न आएको नि हामी। ल यति धेरै बाख्राहरू बस्तुहरू पाल्नु भएको रहेछ। ल उहाँ अङ्कलले चाहिँ यति धेरै बाख्रा गाई बस्तुहरू पाल्नु भएको रहेछ है। रमित सर कस्तो लाग्यो?
कति धेरै आमामा
रहर लाग्यो हो?
70-80वटा जति बाख्रा होला।
धेरै बाख्राहरू पाल्नु भएको रहेछ।
गर्दै यसरी।
ल है त साथीहरू, यहाँ देखिहाल्नु भयो। अनि अब विशेष गरी ठाउँ रहेको छ यहाँनिर यस्तो बब्बल। यो चाहिँ के अरे ब्रदर भनिदिउँ त यसको कहानी थोरै इतिहास ट्याक्कै यस्तो छ है होल।
त्यो चाहिँ अजिङ्गरले प्वाल पारेको भन्ने कुरो सुनेको छु मैले।
अजिङ्गरले प्वाल पारेको के के यसको थोरै इतिहासहरू?
अनि यो चाहिँ अनि त्यस पछाडि वारिपारीको भैँसीहरू पनि तानेर सासले खाइदिन्थ्यो अरे भन्ने चाहिँ सुनेको हो। हो कि होइन त्यो त अब
जस्तै एउटा अजिङ्गर होइन, त्यो अजिङ्गर चाहिँ यति ठुलो यति ठुलो ताकि त्यो अजिङ्गरले पारीभित्र जुन चाहिँ यो अरुण पारीको गाई बस्तुहरू पनि यो वारीदेखि नै तानेर चाहिँ उसले खाइदिने सास सक्ने क्षमता है, त्यति ठुलो अजिङ्गर क्या।
मैले सुने, त्यो मैले सुनेको हो। त्यस्तो अरे भन्ने।
ल त्यस्तो अरे साथीहरू। अब ढिलै नगरिकन यो ठाउँ पनि हल्का हेरौँ है त। अब यो ढुङ्गाको बनावट पनि देखिसकियो है त। यसको किंवदन्तीहरू पनि थोरै हल्का अब जाने बुझेको हाम्रो रमित ब्रदरले सेयर गरिदिइसक्नु भएको छ है। अब चाहिँ हामी जानेछौँ जाल बिछ्याउनलाई यो ठाउँलाई छोडेर है त। यहाँनिर ढुङ्गा रहेको छ। आजको हाम्रो स्टे क्याम्प चाहिँ उपरतिर बिछ्याएको छौँ भने यहाँनिर टक्क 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 है यो खोलामा चाहिँ हामी फिसिङ गर्नुपर्ने हुन्छ। र यहाँ तलतिर गएर जाल बिछ्याउनु पर्ने हुन्छ है त। अब ल बिस्तारै बिस्तारै लागियो, अघि बढियो। रमित सर जमै ल आउनु आउनु। ल भिलेज बोय सुनिल ब्रदर चाहिँ जाल बिछ्याउन हिँडिसक्यो होला। अब म पनि जाँदैछु, रमित सर पनि अहिले आउँछ होला। अब चाहिँ हामीले जाल बिछ्याउनु पर्ने हुन्छ यो खोलामा, यो नदीमा है त। वा यो चाहिँ अरुण नदी हो है। अरुण नदीमा फिसिङको लागि हामी भेरी एक्साइटेड तयारी भइसकेको छौँ। ब्रदर उपरतिर रहेछ जाल बिछ्याउँदै। ल यति ठुलो अरुण नदी रहेको छ साथीहरू, कुरै नगरौँ क्या। वाउ, अरुण खोलामा भोलि कत्ले माछा पार्नुपर्छ यहाँ।
ए जाम के पारा हौ, टप टप गर्छ त।
कत्ले माछा, भोलि कत्ले माछा पर्यो। यहाँनिर एउटा जाल लगाइसकेको छ। फेरिबाट हामी तल त लाउँदिनँ होला, भिलेज बोय सुनिलले तल लाउँदैछ भने अब हामी माथिपट्टि जान्छौँ है त लाउँदै लाउँदै।
फाइनली साथीहरू, हामीले चाहिँ जाल पनि बिछ्याइसक्यौँ है त। जाल बिछ्याएर गइरहेको छौँ हामी चाहिँ अहिले हाम्रो स्टे गर्ने ठाउँमा है त, हाम्रो टेन्ट टाँगेको ठाउँ स्थितमा। ल घनघोर अँध्यारो भइसक्यो यार खोला यहाँ पारिपट्टि। ल है त साथीहरू चाहिँ यहाँ परतिर आइसके अघि नै। हो के गर्छ अँध्यारोमा राति राति। ल है त हाम्रो स्टे गर्ने ठाउँ देख्न सक्नुहुन्छ यहाँनिर रहेको छ। ल रेडी हो? रेडी हो? ओके ल अब चाहिँ खाना सब्जी पकाउनलाई हामी तयारी छौँ है। भोक लाग्यो ब्रदरहरूलाई? हो ओके छ ल ढिलै नगरिकन अब हामी चाहिँ यहाँनिर खानापिना पकाउनेतर्फ लाग्छौँ है त। हाम्रो माम फाइनली पाकिसक्यो, देख्न सक्नुहुन्छ बब्बल भएको छ खाना है। यो खाना चाहिँ हामीले अब रित्याएर यहाँनिर सब्जी पकाउनु पर्ने हुन्छ। ल म यसलाई चाहिँ अब बन्दोबस्त गर्नेछु। टक्क यहाँनिर बनाइसकिएको छ है त राख्ने ठाउँ चाहिँ। हेलो हेलो रमित सर भित्र हुनुहुन्छ होइन? ल है माम पाक्यो, अब सब्जी चाहिँ रमित सरलाई पकाउने जिम्मा दिनु पर्यो भन्ने सोचिरहेको छु।
माम चाहिँ के पारा हो?
राख्ने स्टाइल जुगाड कम्पनी।
जुगाड कम्पनी हल्का डढे भएछ, फिल भएछ।
दौरै बबाल छ क्या यहाँको।
अनि तरकारी
आगो चाहिँ एकदम बब्बल है। होइन त रमित सर? यो खाना चाहिँ यो तरिकाले जुगाड गर्नु पर्यो यार। आजलाई चाहिँ अर्को ड्युरी ल्याउन बिर्सेछ यार। कन्ती खन्ती कि कन्ती कन्ती। ल
पल्टाउने
टक्क राखिदिने।
त्यो अर्को
ल ल हाम्रो खाना लुक्यो लुक्यो। ल साथीहरू अब यहाँनिर हामी सब्जी पकाउँछौँ है। हाम्रो मासु यहाँनिर पाकिराखेको छ है, दामी जे भयो भने दामी। राति राति हाम्रो कुकम्यान साप अब को भनौँ होइन, हामी तिनैजना हो, तिनैजना हो कुकम्यान चाहिँ। ल साथीहरू हामीले चाहिँ यो तरिकाले पकाइराखेको छौँ। अब चाहिँ पाकी पनि सक्यो भन्नुपर्छ। अनि हल्का पानी पनि छिट्किरहेको छ। अनि यहाँ माथि चाहिँ रोड छ नि त, रोडदेखि गाडी पनि गइरहेछ है त। ल यो तरिकाले गाडी सुई सुई गइरहेछ। हाम्रो यहाँनिर स्टे गर्ने ठाउँ टेन्ट देखिहाल्नु भयो। अनि पानी पनि छसछुस छसछुस।
ओए धरान हामी नि जाने हो, धरान हामी नि जाने धरान।
धरान जाने हो, धरान जाने हो। ल है त, हाइवेको मुनि है त। ल हाम्रो रमित टाइगर है त, उहाँलाई नि सपोर्ट माया देखाइदिनु होला। 1K चाहिँ फाइनली कम्प्लिट भइसकेको छ है त। 1100 पुगिसक्यो है सब्सक्राइबर।
अब वाच
वाच टाइमको लागि बल गर्नुपर्ने हुन्छ, उसलाई नि गएर सपोर्ट माया देखाइदिनु होला। हाम्रो सब्जी चाहिँ अब पाकिसक्यो भन्दा नि भयो। ल है त साथीहरू, हाम्रो चाहिँ पाकिसक्यो खाना पनि, खाना त पाकि नै सक्यो, सब्जी पनि पाकिसक्यो। अब चाहिँ ढिलै नगरिकन लास्ट भोक लागिरहेको छ, खानुपर्ने हुन्छ।
खाना खाना स्टार्ट गर्यो।
यहाँ पछाडि हाम्रो दुईजना ब्रदरहरू, म अघि सुँगुरको एकदम दामी छ। वाह मिठो छ साथीहरू।
दामी।
ल दुईजना साथीलाई नि मिठो लाग्यो अरे, मलाई पनि मिठो लागिरहेछ।
अरुण खोलामा अनि त झोल नै चाहिन्छ क्या भने हामीलाई।
आज चाहिँ ग्रेभीसँग टक्क यो खालको प्लेटमा है त। खै त अहिले चाहिँ हामीले माम खाइसक्यौँ। वा दामी थियो जे भए पनि। अनि यहाँनिर ब्रदरहरूले चाहिँ अझै पनि यहाँनिर सेक्को अरे क्या, सबै कोइलामा हानेर सेक्को।
मासु किन बाँकी राख्नु होइन?
अलिकति मासु बाँकी रहेको छ। ए सबै बिल्यो ब्रदर, निकालौँ न बिस्तारै।
निकाल्दैछु, नतर नगरौँ न।
त्यो उसमा प्लेटमा झ्याप झ्याप निकाल्दै राखौँ त। दुई तिन पिस यसो आगोमा पोलेको यार, झ्याप झ्याप सक्यो यार।
यही सकिन आँट्यो त।
त्यही त निकालौँ न।
कि निकाल्न जानिन। यस्तो यस्तो केटाहरूसँग त आइएको छ यार, के भन्ने जिन्दगीमा भनेर के भन्नु होइन। ल निकालौँ है। ल यहाँनिर निकालिरहेछ है त। हेलो रमित सर, मिठो थियो खाना भात? ओके ल। हामी चाहिँ सुतिसकेको थियौँ। फेरिबाट साथीहरूले चाहिँ के भन्यो भने ट्याक्कै यो टेन्टमा एकदम गर्मी हुने रहेछ नि त, गर्मी भएको हुनाले चाहिँ फेरि बाहिर जाने फ्रेस हुने अरे। रमेश सर फ्रेस हुने हो ज्याकेट लाई। ए ल यहाँ परतिर ब्रदर फ्रेस हुन निस्किने अरे।
एकछिन अब हावा खानु पर्यो नि, अरुण खोलाको रातिको हावा कस्तो हुन्छ हेरौँ।
ओके साथीहरू, ल रातिको हावा खानालाई निस्क्यौँ निस्क्यौँ। ल
वाउ।
निस्क्या हो निस्क्या। ल है त। अनि पानी पनि सिमसिम परिरहेको थियो, त्यो भएको हुनाले हामीले यहाँनिर अघिनिर चाहिँ यो जुन चाहिँ पाल पनि हामीसँग थियो, यो पाल पनि हामीले यो टेन्टमाथि चाहिँ ओढाएको थियौँ है त। ल एकैछिन हामी फ्रेस हुनलाई गयौँ है। ल रमाइलो गर्दै साथीहरू, ल भिडियो गर्दै रमाइलो गर्दै हिँड्दै गइरहेछ। म पनि अब जानुपर्ने हुन्छ साथीहरू। पुरा एकछिन अब यसो फ्रेस वा चिसो यार, चिसो हावा एकदम बब्बल टक्कै यस्तै छ क्या, बलुवा बलुवा रोडा। Hello everyone, good morning. आज चाहिँ नेक्स्ट डे रहेको छ। आजको हाम्रो वान नाइटको सर्भाइभल स्टे चाहिँ यहाँ भएको थियो है त टेन्टमा। टेन्टलाई चाहिँ हामीले टक्क पानी पर्छ भनेर पालले छोपिदिएको छौँ। अनि ब्रदरले आगो पनि फुकिसकेछ, म पनि अब उठिसकेको छु। टक्क आगो ताप्नु पर्ने हुन्छ। अनि एकैछिन आगो ताप्छौँ, अनि त्यसपछि माछा हेर्नुपर्ने हुन्छ होइन, हाम्रो यो अरुण नदीमा माछा के कति परेको छ भनेर। अनि आजको वेदर चाहिँ पुरा धुम्मा छ है त। अब यो त अलिकति बेसी बेसी हो नि त, बेसीमा त यस्तै हुन्छ क्या, बिहान बिहानै पुरा हुस्सु लागिरहेको हुन्छ ल। उतापट्टि यस्तो छ है त मौसम चाहिँ। अहिले चाहिँ हामी वासस्थानबाट खोला स्थितमा आइसकेको छ है त, खोलाको नजिकै। अब माछा झिक्न निकाल्नु पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। ल टक्क अरुण नदी है त, वा यस्तो बब्बल छ, देख्न सक्नुहुन्छ। अनि यहाँ परतिर परतिर हामीले जाल बिछ्याएको छौँ। हाम्रो सरहरू पनि अगाडि हिँड्दै हुनुहुन्छ भने म रहेको छु पछाडिपट्टि। हेलो हेलो ब्रदरहरू, ल तानेर ट्राई गरौँ त, कतले कतले भन्ने कुरो छ है, हेरौँ। पक्कै पनि ब्रदरले तान्यो यार। ओहो ओहो ऊ हो साथी, what happen? के भएछ, के भइरहेछ यार आज?
अरुण खोलामा मेसो पाउन गाह्रो छ क्या।
जहिले यस्तै हुन्छ यार। अलि माथि छ हाम्रो, ऊ माथितिर छैन?
त्यहाँ त अरूको थियो।
ए हो ल है त, यहाँनिर एउटा, अनि अझै पनि यहाँ परतिर परतिर जानुपर्ने हुन्छ। फेरिबाट माछा तान्नुपर्ने हुन्छ। यहाँनिर एउटा जाल छ है त, ब्रदर त पारी पुगिसक्यो यार। ल है कसले?
क्या यार, खोइ खोइ।
ल साथीहरू, आज जाल त जुनै जाल पनि खाली भइरहेछ होइन। के गर्ने साथीहरू, अरुणमा फर्स्ट टाइम त होइन, सेकेन्ड टाइम हो। फर्स्ट टाइममा त परेको छ अर्को साइडमा, यहाँनिर न्यू लोकेसनमा चाहिँ माछै परिरहेको छैन, गाह्रो छ। अब हामी ट्राई चाहिँ गर्दैछौँ है त। के भेटायो केटाहरूले? खै सिकार परेवा हलेस हो। ल सिकार चाहिँ यही रहेछ आजको। ल है त, यहाँनिर एउटा चरा भेटेछ ब्रदरहरूले चाहिँ, हलेसो अरे होइन, मरेको रहेछ है। ल अनि ट्याक्कै यो खोलामा हामीले जाल बिछ्याएको थियौँ, तर आज माछा परिरहेको छैन। अनि यहाँ परतिर अर्को सिकारी दाई पनि आउँदै हुनुहुन्छ, लोकल स्थानीय दाई हुनुहुन्छ है उहाँ चाहिँ। अब उहाँको माछाहरू पनि चेक गर्नु हेर्नुपर्ने हुन्छ, उहाँले कति पार्नु भएको छ। हाम्रो त आज परिरहेको छैन है, हामीले दुई चारवटा मात्रै जाल लगायो हो नि त। ल है त। कत्ले माछा।
अलिक ठुलो थियो, यत्रो थियो कि। पकेटामा अत्तै अल्झेको रहेछ, तान्दा तान्दा प्लित्तै उफ्रेर गयो।
पुरा उफ्रेर गयो होइन। ल कत्ले एउटा अनि असला एउटा रहेछ। यो खोलामा त्यति माछै नपर्ने रहेछ है। ल प्याक गरिदिउँ त भाइ, प्याक गरिदिउँ न दाइको माछाहरू हामीले निकाल्यो। बल्छी दिउँसो थाप्ने कि दाइ राति?
बल्छी यस्तो बेलुका।
ए बेलुकी?
बेलुका थापिरहेको अनि बिहान हेऱ्यो।
ए त्यो टाइपले?
ठुलो ढुक्क होइन, यत्रो सानो हुन्छ कि।
त्यतिकै फालिराखो होइन त, थापिराखो?
होइन, चारो हाल्नु।
चरो हालेर अनि त्यत्तिकै खोलामा छोडिदिइराखो बेलुकी, राति चरो खान्छ। यो असमतिर उसले टोनीले मारे जस्तो रहेछ होइन?
ठुलो खोलामा त्यही रहेछ।
विकल्प त्यही रहेछ। ल तपाईँको जाल अझै छ त्यहाँ तल, बा परेको छ कि?
अहिले फर्किँदा माछा ठुलो अलिक परेको छ।
ल दाइ चाहिँ गइसक्नुभयो, अझै पनि हाम्रो जालहरू निकाल्दैछौँ। दाइको माछा हेरियो, दुईवटा मात्रै रहेछ है। अहिले चाहिँ हामीले जाल पनि उठाएर ल्याइसक्यौँ। माछा चाहिँ कति पर्यो, कति पर्यो ब्रदर?
लागिरहेछ माछा बढी परेर।
रमित सर कति पर्यो माछा?
अब घर जाने हो।
लास्ट अल्छी लागिरहेछ यार। माछा चाहिँ साथीहरू जाल लगभग कतिहरू 10वटा जति लाग्यो होला नि। जाल छ है, जाल खाली छ, आज माछै परेन। माछा नपरिसकेपछि यस्तो बिजोक रमाइलो भइरहेछ नि। अब चाहिँ खानापिना चाहिँ पकाएर खानुपर्ने हुन्छ। सब्जीमा चाहिँ हाम्रो आज रहेको छ हिजो थोरै बाँकी रहेको मासु रहेको छ, हिजो धन्न खाइसकिएन है,
पोलेर खाइहाल्ने भनेको
पोलेर खाइहालेको है त, आज त सब्जी बिना हुन्थ्यो त यार। अनि त्यही म्यानेज गरेर अब त्यही मासु नै खानेछौँ। अनि माछा चाहिँ परेन, आजको दिन चाहिँ यस्तै भयो साथीहरू, अनर्थ नसोचिदिनु होला। अब नेक्स्ट भिडियोतिर अर्को भिडियोतिर फिसिङ भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। अनि योभन्दा अगाडिको भिडियोहरूलाई यति धेरै यति धेरै साथ सपोर्ट माया देखाइदिनु भएको छ, यहाँहरू सम्पूर्ण धेरै धेरै धन्यवाद है। मासु चाहिँ पकाउनलाई हामीले तयारी गरिसक्यौँ है, चट्ट पारेर टक्क है। टक्क यहाँ परतिर हाम्रो माम चाहिँ यहाँ नै रित्याएर राखेको छौँ हामीले। ल देख्न सक्नुहुन्छ खाना चाहिँ यो तरिकाले रित्याएर राखिसकेको छौँ। अनि हाम्रो यहाँनिर सरसामान पनि छ, यो चाहिँ अब जस भरेको लागि हो, बेलुकीको लागि। ल है त साथीहरू, यहाँनिर अब चाहिँ अब टमाटर एकछिनपछि लाउने कि कहिले लाउने? अहिले एकछिनमा लाउँ न है। ओके मासुलाई ल ल हानिदिउँ। चट्ट मासु चाहिँ यो तरिकाले पकाइराखेको छ हामीले है त। हिजो पनि मासु नै खाइयो, आज चाहिँ माछा खाने प्लान गरेका थियौँ, तर मासुमै सीमित, के गर्ने गाह्रो छ होइन। ल है त, यो तरिकाले कुकिङ चलिरहेको छ। रमित सर, कस्तो फिल भइरहेछ तपाईँलाई?
ठिकै भनौँ न, एकदम मजा भइरहेछ होइन।
अब चाहिँ एकछिनमा चाहिँ झुर होला जस्तो।
है त। ल, मौसम पनि यस्तो छ, फेरि पानी पनि पर्छ कि भन्ने लागिरहेछ। त्यो साथीहरू, यो तरिकाले सब्जी भुटभाट चलिराखेको छ, माम पाकिसक्यो अनि सब्जी पाकेपछि खाना खानुपर्ने हुन्छ। हाम्रो यहाँनिर माम चाहिँ यो तरिकाले टक्क बाँडीचुँडी भइसक्यो है। ल, देख्न सक्नुहुन्छ, टक्क तातो छ लास्टै।
पकाएको जस्तो।
ल है त, हाम्रो टक्क यहाँ पतिर क्यामेरा हेर्ने सेटअप, ब्रदर पनि यहाँ रेडी हाम्रो सर। ओके।
चलो।
ल चलो, ल चलो, ल है त। हो, त्यहाँनिर छ। ल, मेरो लागि यो। ल, टेस्ट मिठो छ। माछा भात खाइयो, माछा भात खाइयो।
माछा भात।
ए, चम्चा, स्पुन छ। ल है त। ल, मेरो लागि यहाँनिर आइसक्यो। वाउ, मा कस्तो खाउँ खाउँ देखिरहेको छ। र रमेश सर, चेस। ल।
Wifi chess.
ल, वाइफाई चेस। ओके, ल, रमित सरले नि खाँदै हुनुहुन्छ। ल है त, ब्रदरले नि खाँदैछ एक बार। ल, म पनि साथीहरू यहाँनिर है त मासु भात टक्क खाइदिइहाल्छु। ल, लास्ट भोक लागिरहेछ यार।
यहाँ पहिला त्यो सर्पले स्वाट्टै तान्थ्यो नि, त्यस्तै हुनु क्या मैले मेरो मनी माथि रोडदेखि केटीहरू स्वाट।
तपाईँले तान्नु होइन? केटीहरूलाई स्वाट्टै तपाईँले तान्नु सक्नु अरे।
सर्प जस्तो हुनु भनेको क्या म।
अहिले चाहिँ हामीले खाना खाइसक्यौँ है त। खाना खाइसकेर अब एकैछिन रेस्ट गर्नुपर्ने हुन्छ। वाह, अनि हाम्रो किचन अनि यहाँको भाँडाकुँडाहरू पनि टक्क धोइसक्यो अलिअलि। अनि यहाँनिर हाम्रो टक्क सुत्ने ठाउँ है त। हाम्रो ब्रदरहरू चाहिँ छिरिसके, लास्ट अल्छी लागिरहेछन् अरे भन्छन्। त्यही हो साथीहरू, देखिहाल्नु ठाउँ चाहिँ यस्तो छ। यहाँ माथि नै टक्क रोड छ। यहाँ परतिर चाहिँ अक्करभिर छ अरे है त। अक्करभिरमा पनि भरे जानुपर्छ होला सायद, जान्छौँ होला। देख्न सक्नुहुन्छ यस्तो बब्बर ठाउँ रहेको छ। अनि यहाँ तलतिर देख्न सक्नुहुन्छ है त, बब्बर नदी नै बगिराखेको छ है। ल साथीहरू, माम खाइसक्यो, अब चाहिँ एकैछिन रेस्ट गर्नुपर्ने हुन्छ। म पनि अब छिर्छु रेस्ट गर्नलाई। ल है साथीहरू, ल आइयो है, यहाँभित्र छिरियो अब आराम है। फाइनल्ली साथीहरू, यहाँ भएको टेन्ट हामीले उठाइसकेको छौँ है। यहाँ ब्रदरहरू पनि सरसामान बोकेर रेडी भइसक्नु भएको छ। अनि रमित सर त हिँडिसक्नु भयो, अगाडि पुगिसक्नु भयो है। म पनि यहाँनिर सरसामान बोकेर रेडी भइसकेको छु भन्नुपर्छ। यो ठाउँलाई टाटा बाई बाई भन्नुपर्छ है। अनि आजको जुन माछा चाहिँ परेको थिएन हिजो लगाएको जालतिर, अब नेक्स्ट डेस्टिनेसनमा जानुपर्ने हुन्छ है त। ल ब्रदर, जाऊँ होइन? ल है त, आमै बिस्तारै। ल, यस्तो नक्सा कोरिरहेछ। ल, यहाँनिर जुन चाहिँ यो ढुङ्गाको रहस्यमय ढुङ्गा चाहिँ यहाँ परतिर रहेको छ है। यो ढुङ्गाको बारेमा पनि केही दुई शब्द हामीले जानेको सुनेको चाहिँ तपाईँहरूलाई जानकारी गराइसकेको छौँ है। त्यही हो। ल, अब बिस्तारै यो ठाउँलाई छोडेर लाग्नेछौँ। ल है त, जाऊँ है जाऊँ। ल लागियो साथीहरू, लागियो। अब जुन चाहिँ आजको स्टे कहाँ हुनेछ अनि के हुन्छ भनेर चाहिँ थाहा हुन्छ भरे है त।
र अब चाहिँ यो जङ्गलको बाटोदेखि हामी अघि बढ्नुपर्ने हुन्छ है त। बाटो यस्तै रहेको छ, यहाँदेखि हामी उकालो चढ्नुपर्छ। त्यो साथीहरू, अब चाहिँ हामी लाग्यौँ है त, यो ठाउँलाई छोडेर, यो खोलालाई छोडेर, यो नदीलाई पार गरेर ट्याक्कै यहाँ माथिपट्टि चाहिँ बाटो छ, त्यो बाटोदेखि पार गर्दै जानुपर्ने हुन्छ। त्यो साथीहरूलाई ब्रदरहरू जङ्गलको बाटो आउँछ होला, म यहाँदेखि जाने। अब ब्रदरहरू उतादेखि आउँछ होला, म ठ्याक्कै यो खोलाको किनार किनार ठ्याक्कै उता पुग्छ नि त। अनि त्यो भएको हुनाले यहाँदेखि म पनि बाटो लागेँ है त। त्यो साथीहरू, तपाईँहरूलाई यो जुन चाहिँ क्याम्पिङ एन्ड फिसिङ भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि विशेष गरी यो नाकले खोपेको ढुङ्गा पनि के कस्तो लाग्यो त्यो पनि कमेन्ट्स गरिदिनु होला भन्दै अब चाहिँ लाग्यौँ हाम्रो घर स्थितमा है त। अब जानुपर्ने हुन्छ, गएर आफ्नै काम पनि गर्नुपर्ने हुन्छ। अब नेक्स्ट भिडियोमा भेट्नुपर्ने हुन्छ भन्दा टाटा बाई बाई एभ्री वान।